So hello guys, good morning. तपाईँलाई फेरि पनि स्वागत छ मेरो नयाँ ब्लगमा है। धेरै दिन बादमा फेरि पनि आज हुँदैछ होइन। ब्लग चाहिँ कन्टिन्यू हाल्ने कोसिस गरेको, खै के हुन्छ हुन्छ होइन। तपाईँहरूको माझमा चाहिँ कन्टिन्यू ब्लग देखाउने भनेर सोचेको होइन, के हुन्छ थाहा छैन होइन। ओके गाइस है, आज चाहिँ अलिकति ड्युटी जानु लागि चाहिँ अलिक ढिलो भयो, नभनेको पनि आधी घन्टा जस्तो ढिलो हुने रहेछ ड्युटी जानु लागि। उठाइ पनि ढिलो भयो त्यही कारणले हो। अन्त फ्रेस पनि भयो, अन्त मुखसुख धुइयो, ब्रस गरियो, अन्त ब्रेकफास्टको लागि चाहिँ रेडी भएको थिएँ। अन्त ब्रेकफास्ट रेडी भइसक्यो बनिएर होइन है। अलमोस्ट होइन, यो लास्ट एउटा रोटी चाहिँ यसलाई सेक्नु परेछ। अन्त अलमोस्ट यो ब्रेकफास्ट बनेर पनि रेडी भइसक्यो। अन्त यहाँ गरम पानी पनि रेडी छ पिउनु लागि हो। अन्त ओके राइट गाइस है, सो ब्रेकफास्ट यहाँनिर छ हाम्रो। यो भयो सब्जी हो, अन्त यो भयो तपाईँको रोटी हो। ब्रेकफास्ट पनि यही भयो होइन। अन्त लाने लन्च पनि यही हो होइन, ब्रेकफास्ट पनि यही हो होइन, किनकि आदत लाग्यो अब राइसमा खाने, त्यो भएर होइन। ल अब बिहान हतार हुन्छ गाइस चाहिँ, हतार हुन्छ है। अहिले यस उता चाहिँ मेरो के छ भने यहाँनिर बेड, मैले पहिला बेड थियो यहाँनिर, यो त अहिले बेड हटाएर मैले यहाँनिर चाहिँ मुनि गद्दा पुरा गद्दा लगाइदिएको सुत्नु लागि होइन। किनकि बेडमा चाहिँ अलिकति के भयो भने यता र उता निक्लिनु अलिकति असुविस्ता भयो, त्यही कारणले हो। यहाँ चाहिँ ठुलो बेड छँदैछ हो। ओके गाइस है, पहिला चाहिँ ब्रेकफास्ट गरौँ, त्यहाँबाट चाहिँ ड्युटी जानेपट्टि लागौँ होइन त। एन्ड गाइस है, यो चाहिँ मैले टिफिन लानु लागि चाहिँ रेडी गरेँ होइन, टिफिनको लागि रेडी गरेको छु। अन्त यो चाहिँ मैले यहाँनिर ब्रेकफास्टको लागि अलिकति राखेँ हो। यहाँनिर चाहिँ तपाईँको के छ, यसमा सब्जी छ हो, टिफिन हो लन्चको लागि हो। अन्त यति छुट्याउनु चाहिँ पर्छ होइन, बाँकी त अरू केही पनि होइन। ओके गाइस है, अन्त ब्रेकफास्टमा चाहिँ अब त्यही हो होइन, सब्जी कस्तो कस्तो बनिन्छ होइन, टेस्टहरू कस्तो कस्तो हुन्छ, अन्त म त्यही करामै गर्ने हो। ब्रेकफास्टमा चाहिँ के छ भने यो चाहिँ रोटीसँग चाहिँ के छ, सब्जी चाहिँ तपाईँको उयो छ के भन्छ फर्सी हो। अलिक पिरो हाल्यो भने दामी हुन्छ, तर पिरो खाने भुँडी पोल्छ नि त मलाई, मेन थिङ चाहिँ त्यो हो। रोटीसँग कम्बिनेसन चाहिँ खतरा, यो फर्सी छ नि दामी हुन्छ, अलग्गै टेस्ट हुन्छ क्या रोटीसँग कम्बिनेसन गऱ्यो भने चाहिँ फर्सीको टेस्ट चाहिँ अलग्गै हुन्छ है। एन्ड एउटा कुरा चाहिँ होइन, 25 तारिक, 25, 26, 27 तारिक, 27 तारिकदेखिको चाहिँ मेरोमा चाहिँ यो युट्युबमा चाहिँ ब्लग चाहिँ अर्कै तरफको अर्कै टाइपको भनौँ न एउटा होइन, किनकि मेरो फ्यामिली आउँदैछ होइन, फ्यामिली यतै आउँदैछ बेङ्गलोरमै मसँगै बस्ने हिसाबले होइन, त्यो भएर नै हो। अन्त ब्लग चाहिँ कन्टिन्यू आउँछ, फ्यामिलीकै ब्लग आउँछ गाइस, मजा आउँछ हेर्नु क्या। किनकि त्यहाँदेखि उता चाहिँ अब आयनलाई सिकाउँछु ब्लगिङ गर्नु हो, आयनले ब्लग गर्छ। पहिला पनि गर्थेँ क्या आयनले, अब सुरुमा त म त क्यामेरा पक्रेर चाहिँ अब म जस्तै यसरी नै क्यामेरा पक्रेर आयन बोलिहिँड्थेँ क्या, के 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 होइन, त्यति बेला अलिकति ज्ञान थिएन होइन। अब त अलिकति ज्ञान आयो, अब त मजाले ब्लगिङ गर्छ होला नि त होइन। त्यति बेला कन्टेन्ट र अहिलेको कन्टेन्ट बहुत डिफ्रेन्ट हुँदैछ गाइस है, त्यति भन्छ 27 तारिकदेखि उता होइन मजा आउँछ। गाइस बेङ्गलोरको वेदर र मौसम चाहिँ भन्नु सक्दैन मौसम कस्तो हुन्छ भनेर होइन। हिजोसम्म पानी पर्ला पर्ला जस्तो थियो, अहिले हेर्दा घामले अन्त यस्तो डरलाग्दो घाम लाग्दैछ अहिले हो गाइस हो। बेङ्गलोरमा चाहिँ यस्तो हुन्छ, अचानकमा चेन्ज हुन्छ मौसमहरू। ड्युटी त आइपुगेँ होइन, ड्युटीमा आइपुगेर होइन यहाँ माथि टेरेसमा आएर यसो हेरेको त ड्युटी आउँदा यस्तो घाम त लागेको थिएन होइन, अहिले हेरेको त डरै लाग्दो घाम लागिरहेको छ न। सब मान्छेले यहाँनिर कस्तो काम गर्छ दिउँसो घाममा, बाफ्रे यस्तो चाहिँ काम गरेर चाहिँ बेङ्गलोरमा चाहिँ हो। कस्तो प्रकारले काम गर्छ भने नि घाम पानी केही भन्दैन क्या, कति छिटो कन्स्ट्रक्सन पनि सुरु गर्छ यिनीहरूले, बाफ्रे हेर नि। हिजो अस्तिसम्म यहाँनिर केही थिएन होइन, जङ्गल थियो यहाँनिर, अहिले हेरेर लोक यहाँनिर के चाहिँ बनाउनु आँट्यो, अपार्टमेन्ट बनाउनु आँट्यो हो। यस्तो छ गाइस है बेङ्गलोरमा चाहिँ अहिले फिलहाल चाहिँ होइन, घामले पुरा होइन, अलिकति घाम पनि चाहिन्छ शरीरलाई होइन। मौसम चाहिँ तर बेङ्गलोरको चाहिँ भन्नु सक्दैन गाइस कस्तो हुन्छ भनेर होइन, खतरै, एकछिनमा घाम लाग्छ एकछिनमा पानी पर्छ हो।
त्यो भएर होइन, पानी पऱ्यो भने चाहिँ फेरि खत्तम हुन्छ। के हुन्छ, पानी पऱ्यो भने चाहिँ अब ड्युटी आउनु जानु पुरा साह्रो पर्छ होइन। यस्तो घाम लाग्यो भने पनि ड्युटी आउनु कसरी होइन, आम्बो कालो डल्लै हो। अलिअलि गोरो भयो थियो, त्यो पनि डढेर कालै भयो, हेर नि यस्तो छ।